एकजना साथीले एलएमजी चलाइदिनु भएको रहेछ।
हजुर हजुर।
एलएमजी चलाइदिएपछि उसले थाहा पाइदियो। तपमा थियौँ माथि, तपमा हामी तलबाट त्यसले आगो लगाइदियो क्या, त्यो 81 हानिकन।
अह
उमेर बढी भएर समाजमा हामी पुग्न सकेनौँ। कोहीको अब साथीहरूको कोहीको कम भएको उमेर भयो, कोहीको बढी भएको। कतिपय यता साथीहरूको बिचमा गयो रहेछ,
ओहो।
त्यतिखेर साथीहरूलाई छिर्यो भयो। हतार हतारमा त्यो रेन्ज नाप्नेले अलि राम्रो ननापेको, कमान्डरको कमजोरी हो त्यो।
अँ
अब कहाँ कहाँ जानुपर्छ, राति ग्रुप बाँध्छ, 2:30 बजे 3 बजीतिर आइपुग्छ, त्यतिखेर लिन जानुपर्छ, बाटोमा फेरि लिन जानु पर्थ्यो। पहिले दुईचोटि जुत्ता गरेँ, पछाडिचोटिमा अब हाम्रो त्यो ऊ भयो, विस्फोट भयो।
अह
त्यो विस्फोट भइसकेपछि अब एकजना साथी पनि अब ऊ सहिद हुनुभयो, एकजना घाइतेलाई बोकेर ल्याइयो।
अँ
असिना कहाँ जस्तो गर्छ त्यो त पर गर्छ होइन।
हो
अब हाम्रो त एकचोटि यहाँ ढुम गर्छ, ऊ वहाँ गएर ढुम गर्छ, त्यति हो।
अँ
जस्तो अब हामी बस्ने ठाउँमा पहिले आएर बस्दै रहेछ।
अँ
त्यो हाम्रो त त्यो 20 प्लेट त्यो बसाल्ने ठाउँै भएन त। हाम्रो बुलेटको 5 किलो हुन्छ, अब ब्यारेल 15 केजीको हुन्छ, तल 20 प्लेट 14 केजीको, उसको बाइपोट भन्छ त्यो खुट्टा, उसको खुट्टा त्यो 13 केजीको हुन्थ्यो।
हजुर। अँ हजुर।
अप्ठ्यारो त अब त्यस्तै हुन्छ। अब उहाँ गइसकेपछि अब जस्तो सिकाउँछन् त्यस्तै गर्नुपर्ने हुन्छ।
अँ
अब त्यो बाध्यताले गर्ने। नारायणघाटको पुलमा हान्ने भनेर गइयो, त्यहाँ अगाडि नै फेरि थाहा पाइदियो उसले।
अँ हजुर हजुर। अँ
अब त्यो छेदो डिभिजनको एकजना बहिनीलाई भुइँ सेट गराइदियो।
गोली लाग्यो।
हजुर, फेरि फर्केर ब्याक गयो, फेरि फर्केर फेरि उहाँ जाँदाखेरि नै हो हाम्रो एउटा 20 प्लेट हरायो।
अँ अँ। नमस्कार आदरणीय दर्शक महानुभावहरू, फरक यात्रा लगायत सम्पूर्ण मिडियाबाट यहाँहरूलाई हार्दिक स्वागत छ। आज हामी नेपालको ऐतिहासिक क्षेत्र रोल्पा जिल्लामा आइपुगेका छौँ र रोल्पा जिल्लामा पूर्व जनमुक्ति सेनाका कमान्डरहरूसँग हाम्रो भेट भएको छ। म उहाँहरूको अनुभव तपाईँहरूले सुनाउने कोसिस गर्नेछु। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। आज हामीसँग पाहुना हुनुहुन्छ भूपू जनमुक्ति सेना प्लाटुन कमान्डर कमरेड ज्वार। म उहाँसँग कुराकानी जोड्न चाहन्छु। दाई नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, आरामै।
म तपाईँलाई आज गाउँबाट छोडेर हिजोको जनयुद्धतिर दोहोऱ्याउन चाहन्छु। जनयुद्धकै कुराकानी गरौँ।
हजुर,
कति सालमा तपाईँ जनमुक्ति सेनामा भर्ती हुनुभयो?
59 सालतिर भयो।
59 सालतिर।
हजुर,
त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? कार्यकर्ता हुनुहुन्थ्यो कि गाउँकै मानिस हुनुहुन्थ्यो, कृषक हुनुहुन्थ्यो?
म त्यतिखेर म जन्मिस मिलेसी थिएँ।
जनमिलिसिया।
हजुर, पहिले।
ए, जनमिलिसियाबाट सिधै जनमुक्ति सेनामा जानुभयो।
हजुर,
जनमुक्ति सेनामा गइसकेपछि के भूमिका रह्यो तपाईँ, अथवा केमा काम गर्ने भयो तपाईँ? जस्तै लडाइँमा काम गर्ने भयो कि केमा काम गर्ने भयो?
लडाइँमा काम गर्ने गरेकै हो।
लडाइँमा काम गर्नुभयो।
हजुर,
कुन क्षेत्रमा काम गर्नुभयो तपाईँले?
म यस क्षेत्रमा गरेँ हो।
तपाईँ जनमुक्ति सेनामा के भूमिकामा हुनुहुन्थ्यो?
81 उमा ग्रुपमा थिएँ।
81 ग्रुपमा हुनुहुन्थ्यो, 81 mm भन्छ कि होइन?
हजुर, 81। हजुर,
ए, अब त्यहाँको अनुभव सुनाइदिनु होला तपाईँले। के गर्नु पर्थ्यो तपाईँले त्यहाँ?
त्यहाँ अब त्यस्तै बुलेटहरू बोक्नु पर्थ्यो, ब्यारेलहरू, 20 प्लेट,
ब्यारेलहरू बेस प्लेट बोक्नुहुन्थ्यो।
बाइपोट तिनीहरू बोक्थ्यो।
नाम त धेरै हुने रहेछ नि।
हजुर,
कतिजना हुनुहुन्थ्यो त त्यो बोक्ने अथवा त्यो टिममा?
टिममा हुन्थ्यो त्यस्तै 15-16 जना जति हुन्थ्यो।
15-16 जना।
हजुर, त्यसमा
सक्नुहुन्थ्यो सर त्यो 15-16 जनाले बोक्न?
फेरि हाम्रो ऊ साथ दिन्थे जस्तो जनमुक्ति सेना।
साथ दिनुहुन्थ्यो अरू जनमुक्ति सेना साथीहरूले?
अब एउटा प्लाटुनले त पुरै हाम्रो सुरक्षामा हुन्छ, हामीलाई सुरक्षित गर्नुको लागि त्यो हुन्थ्यो। फेरि हाम्रो जस्तो स्वयंसेवक भन्छ हो, तिनीहरूले हाम्रो त्यो बुलेटहरू तिनीहरू बोकिदिने गर्थे। हो, त्यो
नत्र धेरै कति वजन हुने रहेछ सबै मिलाएर याद गर्नुभएको छ?
सबै मिलाएर त्यति ऊ भएन, अलिअलि यति यति भयो। बुलेटको 5 किलो हुन्छ, अब ब्यारेल 15 केजीको हुन्छ, तल 20 प्लेट 14 केजीको, उसको बाइपोट भन्छ त्यो खुट्टा, उसको खुट्टा त्यो 13 केजीको हुन्थ्यो।
हजुर। हजुर। 13 केजी भनेपछि त्यो हान्ने हतियार कति
हजुर, ब्यारेल त फुट त अब त्यो होइन, तर त्यसको ऊ 81को 81 नै हुन्छ तर त्यसको गोलाइ पनि।
गोलाइ?
हजुर,
जे होस्, अब तपाईँको भूमिका खासमा पड्काउनेमा पनि भयो कि भएन?
पड्काउनेमा अब 7 त हुइन्थ्यो, तर त्यसो पड्काउनेमा पुगेन म, तर साथीहरूले पड्काउँथे।
पड्काउने सिक्नुभयो भएन त अनि?
पड्काउने त अब थाहा त भयो, यस्तो यस्तो गरेर पड्काउनु पर्छ भन्ने। त्यो फेरि आफू त्यसो गरी ऊ भएन, पड्काउनु आफू पड्काउनु गएन।
पड्काउन जानु भएन।
हजुर,
अब तपाईँ चाहिँ अलिअलि तालिम गर्नु पर्थ्यो कि पर्दैन थियो त्यो 81 ग्रुपमा बस्ने बेलामा?
तालिम गर्नु पर्थ्यो,
त्यो जनमुक्ति सेनाको तालिम कि त्यही हतियार सम्बन्धी तालिम?
ती जनमुक्ति सेनाको तालिम गर्नु पर्थ्यो, हतियारको सम्बन्धमा गर्नु पर्थ्यो।
कति वर्षको हुनुहुन्थ्यो त्यति बेला?
म त्यतिखेर 35-36 थियो क्या त्यतिखेर।
ए 30-35 वर्षको हुनुहुन्थ्यो होइन?
हजुर हजुर।
अनि 30-35 वर्षको मान्छेले त्यो तालिम गर्ने बेला त अलिकति अप्ठ्यारै भयो होला। त्यो कष्टपूर्ण दिनहरू भनिदिनुहोस् त।
अप्ठ्यारो त अब त्यस्तै हुन्छ। अब उहाँ गइसकेपछि अब जस्तो सिकाउँछन् त्यस्तै गर्नुपर्ने हुन्छ। अब त्यो बाध्य तालिम गर्ने चाहिँ भयो।
अनि अलिकति उमेरले पाएको मान्छे ताङसाङ चिर्ने बेला त गाह्रो भयो होला त।
हजुर, त्यो त पहिले सुरुमा त भयो, पछि पछि त अब बानी परियो।
जस तपाईँ तालिम प्राप्त हुनुभयो।
हजुर
अब 81 ग्रुपमा भइसकेपछि तपाईँले आक्रमण गर्न जाने बेला त्यो बोकेर जानु पर्थ्यो।
हजुर।
कुन आक्रमणमा जानुभयो 81 लिएर?
एटेन लिएर त अब खारातिर गयो, खारा गयो, दुम्ला गयो, पूर्वतिर पनि गयो, पूर्व उता पाल्पा त्यता त्यो साइडतिर बसियो।
खारामा। ए
तल के भन्छ यो नारायणघाटको पुलमा हान्ने भनेर गइयो, त्यहाँ अगाडि नै फेरि थाहा पाइयो उसले।
हजुर हजुर।
त्यो छेदो डिभिजनको एकजना बहिनीलाई भुइँ सेट गराइदियो।
गोली लाग्यो।
हजुर, फेरि फर्केर ब्याक गयो, फेरि फर्केर फेरि उहाँ जाँदाखेरि नै हो हाम्रो एउटा 20 प्लेट हुँ हरायो, छुट्यो।
छुट्यो नि। उसले तपाईँहरूलाई हान्यो, हानिसकेपछि तपाईँहरू भाग्नुपर्ने स्थिति भयो।
हजुर, ऊ जस्तो अब हामी बस्ने ठाउँमा पहिले आएर बस्दो रहेछ। त्यो हाम्रो त त्यो 20 प्लेट त्यो बसाल्ने ठाउँै भएन त अब। त्यहाँ त्यस्तो हेरेर त्यहाँबाट
भिडन्त नगरेर तपाईँहरू निस्किहाल्नुभयो।
त्यहाँ फिर्ता भइयो।
ए म अब खाराकै कुरा गर्छु है।
हजुर,
खारामा तपाईँ कुनपट्टिबाट अगाडि बढ्नुभयो?
हामी त यो यतापट्टिबाट निकै हामी पश्चिम यता बाँको खोला साइड भएर।
बाघोखोला साइडबाट।
हजुर,
अब कुन टप तपाईँहरूको थियो त त्यहाँ? जिम्मेवारी थियो होला, टपमै होला तपाईँहरू त।
टपमा बसेको थियौँ।
अनि फायर तपाईँहरूले गर्नुभयो कि तल जनमुक्ति सेनाहरूले गर्यो पहिले
फायर हान्ने नै गऱ्यौँ।
सुरुमै?
सुरुमा गरेँ उता पहिले दुईचोटि त गरेँ, पछाडिचोटिमा अब हाम्रो त्यो ऊ भयो, विस्फोट भयो। त्यो विस्फोट भइसकेपछि अब एकजना साथी पनि अब ती ऊ सहिद हुनुभयो, एकजना घाइतेलाई बोकेर ल्याइयो।
भन्नाले आफ्नै त्यो हतियार पड्केर
हजुर, आफ्नो हतियार पड्काएर सहिद हुनु।
शहीद हुनुभयो। अहो, भनेपछि तपाईँ त्यो पड्केर उहाँ शहीद हुने बेलामा तपाईँ कहाँनिर हुनुहुन्थ्यो? नजिकै हुनुहुन्थ्यो?
हाम्रो नजिकै थियौँ, बङ्कर खनेर त्यसमा बसेका थियौँ हामी।
ए तपाईँहरू बङ्करमा हुनुहुन्थ्यो, नत्र त तपाईँहरूले पनि लाग्थ्यो होइन?
हजुर, लाग्थ्यो।
अनि एकजना सायद घाइते हुनुभयो, उहाँलाई लिएर फर्केर आउनुभयो तपाईँहरू।
बुलेट हाल्नेवाला साथी घाइते भयो, त्यो त तल गनवान भन्छ, त्यो पकड्ने मान्छे सहिद भयो।
अनि को हुनुहुन्थ्यो उहाँ, कहाँको हुनुहुन्थ्यो, सम्झना गर्नुहुन्छ?
सहिद हुने साथी यता उहाँको हुनुहुन्छ पाछापाङको।
पाछाबाङको।
हजुर,
ए अनि त्यो उहाँ शहीदलाई बोकेर आउनुभयो तपाईँहरू, त्यसपछि फिर्ता हुनुभयो कि तपाईँहरू त्यहीँबाट हानिरहनु पर्ने स्थिति भयो अरू फेरि?
हाम्रो त अब त्यो उस व्यक्ति हाम्रो विस्फोट भइसकेपछि फेरि अर्को एउटा ग्रुप थियो, त्यो ग्रुपले हान्यो। हामीहरू त्यो शहीदलाई त अब दबाएर हामीहरू फिर्ता भयो। हाम्रो हान्ने हतियार नै भएन।
हजुर हजुर। तपाईँहरूसँग दुईवटा 81 दुईवटा रहेछ नि तपाईँहरूको टिममा।
51। हजुर हजुर, दुईवटा
त्यो डिभिजन हो कि ब्रिगेड हो?
डिभिजन नै हो।
डिभिजन, पाँचौँ डिभिजन होला।
हजुर हजुर
ए तपाईँले त एक दुई पटक हाने भन्नुभयो, हान्यौँ भन्नुभयो।
हजुर हजुर,
एक दुई पटक हानिसकेपछि त्यो हानेको काम त ऊ रेन्जतिरै पुग्यो, साइड साइडतिर गयो।
साइड साइडतिर गयो। हजुर,
ए त्यहाँभित्र गएन।
कतिपय त यता साथीहरूको बिचमा गयो रहेछ,
ओहो।
त्यतिखेर साथीहरूलाई छिर्यो भयो। हतार हतारमा त्यो रेन्ज नाप्नेले अलि राम्रो ननापेको, कमान्डरको कमजोरी हो त्यो।
अनि त्यसपछि तपाईँहरू त्यहाँबाट फर्किनुभयो, लडाइँ त जारी रह्यो।
अब हजुर
तपाईँ त पहिलोपटक जानुभएको लडाइँ पनि त्यही होला।
हजुर, त्यही हो।
अनि कस्तो भएको थियो तपाईँलाई? मुटु ढुकढुक भएको थियो कि?
अब त्यतिखेर त त्यस्तो ठुल्ठुलो हतियारको आवाज त सुन्ने थिएन। त्यहाँ अब चराइ तराइबाट उयो होइन,
कस्तो हुन्थ्यो आवाज, कसरी पड्किन्थ्यो?
अब त्यो यसको आवाज त ठुलै हुन्छ त, यता भन्न सुरुमा ती ठाउँ
पटटट हुन्छ यसको, कस्तो हुन्छ?
डुम गर्छ होला।
ठाउँ पड्किन्छ, उहाँ उता गएर फेरि खसेर उहाँ पड्किन्छ।
फेरि पड्किन्छ। ए, दुईचोटि मात्रै।
हजुर
अनि तपाईँ त 81 ग्रुपको मानिस पनि होइन, अब यसले कति टाढा हान्ने रहेछ?
हजुर। यसले 4800 मिटर हान्छ।
4800 मिटर हो टाढा हान्दो रहेछ। तर त्यो फिक्स रेन्ज चाहिँ फिक्स गर्नु पर्यो, सक्नु पर्यो होइन?
हजुर
जो नाप्ने मानिस हुन्छ त्यसले फिक्स गर्यो भने ठिक ठाउँमा लाग्यो, नत्र त्यो बेठिक ठाउँमा हान्छ त्यसले होइन, घरमा पनि जान सक्छ।
हजुर। त्यो ठाउँमा गयो, त्यो घरमा पनि जान सक्छ कति।
अब तपाईँको अगाडि पहिलो लडाइँ कुरा गर्दै थिएँ। पहिलो लडाइँमा यो त पडङ पड्क्यो, फेरि ढ्वाङ्ग खस्यो।
हजुर
अब त्यहाँ अरू हतियार हुन्छ नि, जिपिएमजी, एलएमजी अनि अरू अरू हतियार हुन्छन्, तिनीहरूको आवाज कस्तो सुन्नुभएको थियो तपाईँको पहिलो लडाइँको कुरा भनिदिनुहोस् त।
हजुर। त्यसको सब पहिले त अब यो अब छुटाउन सकिन्न थियो। पछाडि पछाडि त अब यो हतियारको आवाज यस्तो हुन्छ भन्ने थाहा भयो।
जस्तै अटो हतियारहरू कसरी पड्किन्छन्?
त्यता अब अटो त अटोमै जान्छ, असिना खै जस्तो गर्छ, त्यो त पर गर्छ होइन।
हो
अब हाम्रो त एकचोटि यहाँ ढुम गर्छ, उहाँ गएर ढुम गर्छ, त्यति हो।
पर हुने बेलामा तपाईँलाई अथवा नयाँ मान्छेलाई के हुने रहेछ? डर लाग्ने?
तर अब त्यो त हेर्नु अब मिलिसिया भन्दाखेरि यहाँ बन्दुक पड्काए जस्तो भन्दैन, त्यहाँ त अर्कै हुन्छ।
हजुर हजुर।
अब त्यो फेरि अब यहाँ लोकतीमा यहाँ भन्न हुँ त्यो हतियारसँग ठिक ठिक माने मैले त, डर लागेन।
डर त लागेन? कोही त काँप्छन् रे भन्ने कुरा पनि सुन्छु फेरि।
कोही कहाँमै हुनु कोही कोही
यस्तो गोली त बोलेर आउँथ्यो नि, तपाईँहरू त आउँथ्यो होला बोलेर नि रातो राति त
राति त देखिन्छ, कताबाट आएर भने रातो भएर देखिन्छ।
अनि तपाईँहरूको रेन्जतिर त्यो 81 हानेपछि यहाँबाट आयो भन्ने कुरा उसलाई पनि अनुमान हुन्छ होला। त्यो बेला तपाईँतिर सोझे कि सोझेन हतियारहरू?
उताबाट त उसले राति हान्न उसले पाएन,
हान्यो होला।
ए, तपाईँहरूले हान्न पाएन?
माथिबाट हान्यो, हेलिकप्टरले हान्यो।
ए
हेलिकप्टरले
हेलिकप्टर राति
दिउँसो कि राति?
राति राति नै आयो?
राति राति आएर राति नै हान्यो।
कति बजेतिर आयो?
त्यो त कति बजीतिर होला है, त्यहाँ घडी हेर्ने समय छैन त्यहाँ
अनुमानित 2-3 बजेतिर होला होइन?
होला, त्यस्तो होला। हजुर। त्यो त
अनि माथिबाट हान्ने बेलामा के हुने रहेछ? त्यो उज्यालो हुन्छ अथवा केही हुन्छ कि त्यो आवाज मात्रै सुनिन्छ राति?
माथिबाट हानेकै थाहा हुन्न, त तल खसिसकेपछि बल्ल फायर तल पड्किसकेपछि अब यो हानिरहन्छ पनि त्यहाँ हान्न हामीले
ए, पड्किसकेपछि थाहा हुन्छ। तपाईँहरूले त हानेन त्यहाँ?
नाइट भिजन आन्थ्यो नि राति आएर पुरा उज्यालो पार्यो होला त।
त्यो उज्यालो पाऱ्यो भने उसको उमा पार्छ, हाम्रो तल त अँध्यारोमा छ होइन।
भन्नाले तपाईँले भेरी लाइट भन्नुभयो, नाइट भिजन भने त्यो माथि आउने हो, उड्ने हो होइन?
हजुर।
उसले भेटलाई थाहा छ त्यहाँबाट।
भेरी लाइट फाल्यो होला नि, त्यो बेला देखिन्छ त मान्छे
त्यो माथिबाट फाल्ने बेला त देखिन्छ होला, अब
होइन? ब्यारेकमा पुरै उज्यालो माथि आकाशतिर स्वार गरेपछि उज्यालो हुन्छ नि, त्यो पारेन?
उज्यालो पारिदिन्छ, पार्यो त्यो अब आफूले देख्नुको लागि त पार्ने रहेछ। हामीसँग अब त्यो सुविधा थिएन, अब उसले त पार्छ।
अब अलिकति नाइट भिजनको त्यो हेलिकप्टरको कुराकानी गरौँ।
हजुर।
हेलिकप्टरले त्यो जताततै अन्डा ढुन्डा हान्ने बेलामा त तपाईँलाई लाग्ला अथवा अर्को फलानालाई लाग्ला, अर्को ग्रुपलाई, अर्को प्लाटुनलाई लाग्ला भन्ने कुरा त हुँदैन।
होइन हजुर,
अनि त्यहाँ त जताततै रुख काठमुढा पुललाई पनि हान्ने हुन्छ।
हो।
अनि त्यो बेलामा तपाईँहरूको वरपर अथवा तपाईँहरूले छेटी पार्ने यस्तो काम भयो कि भएन?
त्यति बेला हाम्रो ग्रुपमा त्यस्तो भएन, हाम्रो युटियुब ग्रुपमा त्यो भएन।
भएन।
साथीहरूलाई अब यसाल त त्यो साथीहरूलाई त हुने भयो। हाम्रो त अब तारा हुन्छ क्या, त्यहाँ अब त हामीलाई त्यो तारा भयो भने त्यहाँ भिरलाई भेट्दैन।
भोलिपल्ट त उमान त हान्नु होला त नि उज्यालोमा त
उज्यालोमा त हान्यो होला त माथि के अरे त्यो हेलिकप्टरले तपाईँहरूलाई त।
हेलिकप्टरले।
उज्यालोमा त अब त्यतिखेर त अब भाग्ने कुरा भयो होइन, त्यतिखेर त हामी भागिसकेका थियौँ।
तपाईँहरू भागिसक्नु भएको थियो? अब त्यो हतियार पड्किने न उ गर्ने।
हजुर। त्यो पड्किँदै हाम्रो हतियार बिग्रेको, हाम्रो ग्रुप त भाग्ने कुरा भयो।
जे होस् त्यहाँ जनमुक्ति सेनाले लडे त्यो कुरा थाहा पाउनु भएको होइन तपाईँ? जनमुक्ति सेना र ऊले साई नेपाली सेना उतारिसकेपछि लडे नि।
हजुर।
साई नेपाली त्यति बेलाको सरकारले साई नेपाली सेना हेलिकप्टरबाट उतार्यो बाहिर।
बाहिर उतार्यो।
बाहिर उतारेपछि जनमुक्ति सेनासँग भिडन्त भयो। त्यो भिडन्त हुने बेलामा तपाईँ कहाँ हुनुहुन्थ्यो याद गर्नु भएन?
हजुर। त्यतिखेर उतार्ने बेला भिडन्त हुने बेला हामी अब फर्किसकेको
फर्किसक्नु भएन।
फर्किने बेला कि?
थियो।
ए
हाम्रो हतियारै थिएन, त्यही भएर फर्किने भयो अवस्था भयो हाम्रो।
ठुलो हतियार हो त्यही भएर।
हजुर।
पछिल्लो दिन चाहिँ कहाँ निस्किनु भयो त?
त्यहाँबाट हामी यता उताबाट त फेरि लखट्टै ल्याइल्यो त। अब नारायणमा तप तपमा बसालिदियो।
हजुर हजुर।
त्यो अब राति राति अब त्यो खोल्सै खोल्छ फेरि काट्नु त पऱ्यो।
हजुर हजुर।
फेरि पछाडि उताबाट साथीहरू सब ब्याग भएर साथीहरू सब जम्मा भएर अब हाम्रो यहाँ भावाङसम्म लखेर ल्यायो त। पछाडि पछाडि आएर त्यो आमा अगाडि अगाडि यहाँ भावाङमा त हामीले ब्यारेल भर्खर 20 मिनट भर्खर फिट गरिरहेको थियौँ, त्यतिखेर चाहिँ ठोकिदियो तलबाट।
तयार गर्नुभएको थियो
तपाईँहरूलाई?
तपाईँहरूलाई? उयो फेरि उयो एटिएम हान्यो
इप्ट्यान पछाडि हान्यो।
अगाडि अरू
अरू अरू अरू हतियार तल एकजना साथीले एलएमजी चलाइदिनु भएको रहेछ।
हजुर हजुर।
एलएमजी चलाइदिएपछि उसले थाहा पाइदियो।
यहाँ यहाँ छन् भनेर
त्यहाँ साथीहरूले यहाँ मिलिसिया साथीहरूले राखेको बम निकालिदियो। त्यो निकालिसकेपछि हामीलाई माथि तपमा थियौँ, माथि तपमा हामी तलबाट त्यो आगो लगाइदियो क्या, त्यो एकासी हानेकन एकजना हानेर आगो लगाइदिएपछि त्यहाँ त सातो सातो हराइयो, सब भाग्ने भाग्ने भइयो, सब ग्रुप भाग्ने भइयो, छोडेन त्यहाँ
तपाईँहरू भाग्नुभयो, बेस प्लेट छोडेर त भाग्नु भएन।
छोड्ने कुरा भएन, कमान्डरले मारेर
पुरै बोक्यो हिँड्यो।
बोक्दै गरेर हो
अनि तपाईँहरूको प्रतिरोध भएन?
भएन त्यहाँ भने हाम्रो ऊ भएन। साथीहरूले अब त्यो उ गरेर त्यो पछाडि फेरि यहाँ माथि हामी उता उता भेरकुला साइडतिर बस्यौँ। त्यो फेरि यहाँ उमा जङ्कोट आइकन बसिदियो फेरि।
तपाईँहरूले हानिदिनु भएन, कहाँ हान्ने हान्ने खोइ
हामीले त त्यो हान्न।
जङ्कोट आएर बस्यो। अनि तपाईँहरूले त लखेतेकै लखेते गरेछ।
हजुर, जङ्कोटबाट अब फेरि त तलतिर फर्क्यो, त्यही भएर फेरि हामी फेरि यता स्थानतिर फर्क्यौँ फेरि।
ए नत्र तपाईँहरू भाग्दै गर्ने नि।
हजुर, पछाडि पछि आइरहेको छ क्या, हामी यहाँ अगाडि बढिरहेको छौँ, ऊ अब पछाडि पछाडि आइरहेको छ।
अब कहिलेकाहीँ मान्छेलाई महसुस हुन्छ नि, यत्रो जनमुक्ति सेनाको यो के अरे 81 ग्रुपमा प्लेट बोकेर हिँड्ने अनि गाह्रो भयो घर फर्क्यौँ भन्ने हुन्थ्यो हुन्थेन त्यति बेला?
हजुर। हजुर, त्यस्तो हुन्न थियो, त्यो हुँदैन थियो।
हुँदैन थियो। देशको लागि लडेका छौँ भन्ने है।
हजुर, ती डिभिजन कार्यालयको मार्फतमा हुन्थ्यो के अरे त्यो।
हजुर हजुर।
अब त्यसमा अब पछि पछि मलाई त अब त्यस्तो लडाइँमा त्यस्तो पठाएन। त्यो अब सुरक्षित गर्ने, बचेको बुलेटहरू हेर्ने, फेरि त्यहाँ त दिनमा हामीलाई पठाल्थ्यो व्यवस्थापनमा। ग्रुप कम्पनी कम्पनीमा गएर अब कहाँ कहाँ जानुपर्छ, राति ग्रुप आउँछ 2:30 बजे 3 बजीतिर आइपुग्छ, त्यतिखेर लिन जानुपर्छ, बाटोमा फेरि लिन जानु पर्थ्यो।
खानपिनको व्यवस्था गर्ने। ए अनि दुम्लाको घटनाको कुरा सुनाउनुहोस्।
दुम्लाको पनि त्यहाँ हामीले त फायर त उताबाट हामीले उठाउट गऱ्यौँ, त्यो पाल्नपट्टि
तपाईँहरूले फायर त गर्नुभयो, उसलाई हान्न त हान्नुभयो।
हान्ने हान्ने त्यहाँ दुम्लामा
जुम्लामा त हान्नुभयो, कति फायर कति भयो हान्नु अब भन्नु।
त्यहाँ त फायर त अब कति 8-10 चोटि फायर भयो होला त्यहाँ।
8-10 चोटि।
हजुर,
अनि उसलाई छेदविछेद गराउने काम भयो कि त्यो हान्ने मात्रै भयो?
हान्ने मात्र भयो त्यहाँ भने। साथीहरूले उतापट्टि घरमा गयो भन्नुहुन्थ्यो अरे, अब कसको घरमा गयो जानु त गयो घरि घरमा।
अलिकति त्यो हटोट साइड बनेर हानेको त होइन, डराएर के?
नै हट्टु उसलाई पर सक्दोसम्म त त्यहीँ पुगाउँछ भने हाने हो हान्नु त उसलाई छेडबिचेड गराउनको लागि, तर त्यहाँ पुग्नु सकेन, दायाँ बायाँ गयो।
दायाँ बायाँ गयो। त्यो 8-10 चोटि हान्नुभयो, हानेपछि तपाईँहरू किन निस्किनुभयो? भाग्नको लागि निस्किनुभयो कि ऊ हारेर निस्किनुभयो त त्यहाँबाट?
निस्केन। उस त कताबाट निस्क्यो त्यो थाहै भएन हामीलाई, हामी साइडमा थियौँ के अरे। अब ऊ त त्यो पछाडि फेरि उता निस्क्यो, अगाडि ग्रुप त लाग्यो त्यो हामीले त्यो ठुलो हतियारवाला भयो, उहाँको पुगेन। अरू अरू नजिक जाने कुरा भएन।
नजिक जाने कुरा पनि भएन होइन?
त जिपिएमजीवाला यिनीहरूवाला त पुग्यो, एलएमजीवाला, एसएलआरवाला, राइफलवाला यिनीहरू त पुगे साथीहरू त।
दाइ साँच्चीकै भन्दाखेरि लडाइँमा अलिअलि डर त लाग्छ,
कतै मार्ला भन्ने डर त नलाग्यो लडाइँमा त,
तर आफू सेफ हुँदै अगाडि जानु पर्यो होइन?
सेफ हुनु पऱ्यो। हजुर
अब यो लडाइँको कुरा पनि तपाईँसँग धेरै छ, त्यस्तो दिनहरू धेरै छन्।
हजुर,
तपाईँ क्याम्पिङ, जनमुक्ति सेनाको क्याम्पिङमा जानुभयो कि भएन?
गएँ।
जानुभयो।
हजुर,
सुरु सुरुको दिनमा त एकदमै अप्ठ्यारो भयो भनेर भन्थे साथीहरूले।
सुरुको दिनमा त अब त्यतिखेर अब राम्रो गरी क्याम्पेनमा गएपछि व्यवस्था नभएपछि त अब अप्ठ्यारै हुने भयो। पहिले सुरुमा त
कहाँ सुत्नुभयो तपाईँहरू?
ती दबाउमा हो
अनि के घरहरू थिए
घर, अब त्यहाँ पाल ताङ्गेर पहिले सुरुमा पाल ताङ्गेर पछाडि अब जस्ताको घरहरू हाल्यो।
पाल टाँगेर? अनि त्यो पुरै चौर थियो तपाईँहरू त्यहाँ जाने बेला के आफै बनाउनु भयो?
चौरो थियो, चौरो थियो, पुरै बनी बना चौर।
चौर। ए, कोहीले त चिहान खनेर घर बनायौँ भन्थे,
खै त त्यो त थाहा भएन,
जे होस् त्यहाँ बनाउनु परेन।
परेन।
ए, अब तपाईँले ढुक्क भयो होला, हिजो लड्ने ठाउँमा मरिन्थ्यो, अब ठिकै भयो, अब यस्तो शान्ति ठाउँमा आइयो, बसेर खाने ठाउँमा आइयो भन्ने भयो कि के भयो?
पछाडि त अब दुःख भयो मान्छे, अब शान्ति भइसकेपछि त अब दुःख परेन, अब बसेर खाने त भयो, त्यो त काम
कसैमाथि 81 हान्न पनि परेन।
परेन। अब हतियारहरू सब जम्मा भइए, सब जम्मा भइसकेपछि अब काम त के छ, त्यो पकाइ खाने काम त हो। त्यहाँ ब्यारीमा बसिन्छ नि त। त्यसपछि अब निकासा भइसक्यो, त्यो बेला अब त्यो ठाउँमा फर्केकै छैन होला। त्यो
कति सालमा निस्किनुभयो?
63 साल हो कि हो,
63। तपाईँ समायोजनमा जानु भएन?
समाजमा गएन।
ए, तपाईँ किन समायोजनमा जानु भएन त?
हाम्रो त उमेर बढी भयो,
उमेर बढी भयो अरे?
उमेर बढी भएर समाजमा हामी पुग्न सकेनौँ।
किन उमेरको हटबन्दी पनि थियो?
उमेर पनि थियो, कोहीको अब साथीहरूको कोहीको कम भएको उमेर भयो, कोहीको बढी भएको। आफ्नो आफ्नो इच्छुकले जानेवाला जाऊ, नजानेवाला घरतिर जाऊ भनिसकेपछि अब
तपाईँ घरतिर फर्किनुभयो।
घरतिर फर्क्यौँ।
अब रित्तो हात फर्किने बेला मान्छेलाई पिर लाग्दो रहेनछ।
पिर त पछाडि अलिअलि दिएर पछाडि दिनतिर अब यति रहेछ भन्ने कुरा भयो, अब यो दियो कि दिन्न भन्ने कुरा हो के अरे। आइयो घरमा, घर आयो बस्यो, अब खेती किसान गर्न लाग्यो।
ए, त्यसो भएपछि तपाईँहरूलाई समायोजनमै हालिएनछ होइन?
हजुर,
उमेरले बढी भयो कि त्यहाँ के अरे तपाईँहरूलाई नै फालेको हो?
उमेर बढी भयो,
धेरै मान्छेको गुनासो त समायोजन गर्ने बेलामा आफ्नो मान्छे राख्नको लागि पनि त्यस्तो गरे कोहीले भन्छन्।
खै त्यो त्यस्तो मलाई थाहा भएन। अब हामी अब जाने अवस्था पनि भएन, उता समाजमा जानेवाला जानुभयो क्या कोही कोही।
हजुर हजुर। अहिले के गरेर बस्नु भएको छ दाइ?
किसान गर्ने, किसान गरिरहेको छौँ।
किसान गरेर बस्नु भएको छ।
हजुर
ए, जो जेनतेन जिन्दगी चलिरहेछ।
हजुर,
पार्टीमै पनि हुनुहुन्छ, चुनावको बेलामा नारा जुलुसमा सहभागी हुनुहुन्छ।
पार्टीमा हुनुहुन्छ, त्यो सहभागी गरिन्छ।
अरू बेला त कार्यक्रम हुन्न होला अहिले नि?
अरू बेला भन्न अब उतातिर कहिले कहिले अब कार्य गइन्छ क्या उता बैठक
पहिला पहिला त अब महिनामा 2-4 पटक कार्यक्रम हुन्थ्यो, गाउँहरू पुरै नमुना, अनि रातो झन्डा टाँग्ने, अनि माथि जनसरकार घोषणा हुने बेला जाने, जान रक्सी नखाने भन्ने।
हो। हजुर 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 हजुर, जान रक्सी नखाने, जान रक्सी नखाने भन्ने, फेरि पछाडि आफू खाने।
त्यसो भए अहिले त आफू आफ्नो पनि सुरु भयो के गर्दा होइन?
हजुर, चाल त्यो हो सबैको।
अनि हिजो बहुविवाह गर्नु हुँदैन भनेर ढुङ्गा बोकाउने, अहिले आफै त गरिरहेको छैन होला दाइ नि।
हजुर हजुर हजुर, अब त्यस्तो गरेको छैन।
ठिक छ, यो अलिकति रमाइलो कुरा कहानी पनि भयो र यथार्थ कुरा पनि हो होइन?
हजुर हजुर
अब तपाईँ चाहिँ इमान्दार अनि देशको लागि केही पनि लोभ नलिएर हिँडेको कार्यकर्ताहरू र योद्धाहरू हुनुहुन्छ।
हजुर,
तपाईँहरूप्रति धेरै धेरै सम्मान छ। यहाँलाई धेरै धेरै धन्यवाद दाइ, नमस्कार।
हुन्छ, नमस्कार।